नमस्ते साथीहरू, आज म तपाईहरुलाई एसाइनमेन्ट प्रब्लम के हो, यसका अब्जेक्टिभहरू, यसको एजुम्पसन र क्वेसन कसरी गर्ने स्टेप बाई स्टेप गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र सुरु गरौँ है त भिडियो। एसाइनमेन्ट प्रब्लम भन्दा बित्तिकै के हो त? Assignment problem means the job allocation based on the efficiency of the worker based on one to one basis. One to one बेसिसमा के हुन्छ त? एउटा हामीसित जब हुन्छ र मसिन, कुन जबको लागि कुन जब एप्रोप्रिएट हुन्छ त्यो कुरा के गर्छौँ हामीले एसाइनमेन्ट प्रब्लममा फाइन्ड आउट गर्छौँ। यसको अब्जेक्टिभहरू के के छ त? एउटा match the appropriate person with the appropriate job. Appropriate यो जब अनुसार के गर्नु पर्यो त? त्यही अनुसारको मसिन, कुन मसिनलाई चाहिँ कुन मसिनमा काम गर्नको लागि कुन जब चाहिँ एप्रोप्रिएट छ भन्ने कुरा के गर्नु पर्यो हामीले फाइन्ड आउट गर्नु पर्यो। र यसलाई के गर्न सकिन्छ त? मिनिमाइज the cost, time र इफोर्ट के गर्न सकिन्छ यसमा मिनिमाइज गर्न सकिन्छ भने म्याक्सिमाइज the profit, output र इफिसियन्सी के गर्न सकिन्छ हामीले म्याक्सिमाइज गर्न सकिन्छ। त्यस्तै यसका एजुम्सनहरू के के छन् त? यो हुनको लागि के हुनु पर्यो त हामीसित it gives the should be square matrix. हाम्रो यो एसाइनमेन्ट प्रब्लम गर्नको लागि के हुनु पर्यो हामीसित स्क्वायर म्याट्रिक्सको फर्ममा के हुनु पर्यो, प्रब्लमहरू हुनु पर्यो र त्यसमा फाइनाइट पनि हुनु पर्यो, स्क्वायर म्याट्रिक्स हुनु पर्यो। त्यसपछि के हुनु पर्यो, फाइनाइट नम्बर। फाइनाइट भन्नाले यो कति भयो त 3 बाई 3 को म्याट्रिक्स भयो। त्यस्तै एन बाई एनको म्याट्रिक्स के हुनु पर्छ हामीसित एभाइलेबल हुनु पर्यो। त्यसलाई चाहिँ एन बाई एनको म्याट्रिक्स छ भने त्यसलाई हामीले के भन्छौँ त ब्यालेन्स एसाइनमेन्ट प्रब्लम भन्छौँ। यदि ब्यालेन्स छैन एम बाई एन अथवा एन बाई एमको म्याट्रिक्सको फर्ममा छ भने त्यसलाई के गर्छौँ त हामी अनब्यालेन्सलाई ब्यालेन्स गर्छौँ र हामी अगाडि बल्ल एसाइनमेन्ट प्रब्लमको ट्रिक लगाएर अगाडि सोल्युसन गर्छौँ। यो चाहिँ के हुन्छ त all the person are capable for taking the up all the job. सबै जब चाहिँ के गर्छ सबै मेसिनको लागि फिट हुन्छ। तर के हुन्छ त टाइम चाहिँ के हुनसक्छ डिफ्रेन्ट हुनसक्छ है। के भयो त यसको एजुम्सनहरू यति भयो। अब यसलाई कसरी गरिन्छ, मेन मेथडमा हामीले के गर्छौँ त पहिला रो मिनिमम निकाल्छौँ। रो मिनिमम प्रत्येक रोको मिनिमम कति छ त भ्यालु, पहिलो रोमा कति छ 18, 24 र 28 मा मिनिमम कति भयो त 18 लेख्ने पहिलो स्टेपमा। दोस्रोमा के गर्ने, दोस्रो रोको पनि मिनिमम कति भयो त 8 भयो। तेस्रो स्टेपको के छ त 10 भयो। अब अर्को टेबलमा के गरिन्छ त हामी त रो मिनिमम त आयो, यही रो मिनिममबाट प्रत्येक रोको इलिमेन्टहरू के गर्ने घटाउने। फेरि टेबल गरौँ। अब के हुने भयो त 18बाट 18 घट्दा के हुने भयो 0 भयो। 24बाट 18 घट्दा कति हुने भयो त 6 हुने भयो। अनि 28बाट 18 घट्दा कति हुने भयो त 10 हुने भयो। त्यस्तै 8बाट 8 0, 13बाट 8 5 र 17बाट 8 9 हुने भयो। त्यस्तै 10बाट 10 0, 15बाट 10 5 र 25 माइनस 10 गर्दा कति हुने भयो त 15 हुने भयो। अब त्यसपछि के गर्ने त अर्को स्टेपमा, फर्स्ट स्टेपमा हामीले के गर्यो रो मिनिमम निकाल्यो। सेकेन्डमा के गर्यो त त्यो रो आएको मिनिमममा के गर्यो घटायो। तेस्रोमा के गर्ने फेरि कोलम मिनिमम लिने। पहिलोमा त के छ त मिनिमम 0 भयो, दोस्रोमा के छ 5 छ, तेस्रोमा 9 छ। अब सेम के गर्ने त अर्को टेबल गराएर प्रत्येक कोलुममा आएको कोलुमकोबाट आएको कोलुम मिनिमम के गर्ने घटाउने। यता गरौँ, मसिन भयो पी क्यू र आर, यता के भयो त जब ए बी सी। अब यति गरिसकेपछि के गर्ने त यो 0बाट यो 0 घटायो के हुने भयो त सबैमा 0 0 0 भयो। यो 5बाट के गर्ने 6बाट 5 घटाउने, 5 5 के हुने भयो त यसमा 1 भयो, यसमा 0, यसमा पनि 0 भयो। अब यो 9बाट के गर्ने त 10बाट 9 घटाउने, 9बाट 9, 15बाट 9, यहाँ कति हुने भयो त? 1 0, 15 गर्दा 6। यति आइसकेपछि के गर्ने त हामीले? अब पहिला रो मिनिमम निकालियो, रोलाई के गर्यो? प्रत्येक एलिमेन्टबाट रोको एलिमेन्ट घटाइयो। दोस्रोमा के गर्यो? कोलुम मिनिमम लियो। रो गरिसकेपछि कोलुममा पनि सेम तरिकाले के गर्यो? प्रत्येक कोलुमबाट आएको कोलुम मिनिमम घटाएर के गर्यो त? नेक्स्ट टेबल गराइयो। अब के गर्ने त्यहीमा? एकचोटि रो मिनिमम अनि कोलुम मिनिमम गरिसकेपछि पहिला रो हेर्ने, रोमा के छ, कतिवटा जिरो छ हेर्ने। पहिला एउटा जिरो छ भने के गर्ने? त्यसैमा के हुने भयो त? हामीले स्क्वायर लाउँछौँ, त्यसपछि रो हेर्ने, कोलुम क्यान्सल गर्ने। अनि यदि एकभन्दा बढी, दुई अथवा दुईभन्दा बढी जिरोहरू छ भने त्यसलाई स्किप गरेर अर्को रोमा हेर्ने। यदि रो फङ्सन सकिसकेपछि हामीले के गर्छौँ त? कोलुममा काम गर्छौँ। ल सुरु गरौँ। पहिलो रोमा के छ त? एउटा मात्र जिरो छ र हामीले के गर्ने त? एउटा मात्र जिरो भएपछि त्यसलाई स्क्वायर ब्राकेट लाएर के गर्ने? कोलुम क्यान्सल गर्ने। रो हेर्ने, कोलुम क्यान्सल गर्ने। के भयो त्यो पहिलो भयो। दोस्रोमा के छ त? क्यान्सल भएको चाहिँ नहेर्ने। दोस्रोमा अब दुईवटा के भयो? दुईवटा जिरो भयो भने चाहिँ यसलाई स्किप गरेर हामीले के गर्ने? तेस्रोमा जाउँ है। तेस्रोमा के छ त? एउटा मात्र छ भने अब यसलाई के गर्ने? क्यान्सल गर्ने। अब दुईवटा त रो चाहिँ सकियो, अझ हाम्रो के छ त? बाँकी चाहिँ छ अर्को। अब के चेक गर्ने? कोलुम चेक गर्ने। पहिलो कोलुम सक्यो, दोस्रो कोलुम, तेस्रो कोलुममा के भयो? एउटा जिरो बाँकी छ। कोलुम हेरेपछि के गर्ने? फेरि रो क्यान्सल गर्ने। यदि क्यान्सल गरेर सकिसकेपछि के गर्ने त? हामीसित नम्बर अफ रो र नम्बर अफ त्यो कटको लाइन अथवा एसाइनमेन्ट लाइन चाहिँ इक्वल छ भने के हुन्छ? हाम्रो सोल्युसन अप्टिमम हुन्छ। यो क्वेसनमा के भयो त? नम्बर अफ लाइन कतिवटा भयो? यो लाइन एउटा, यो लाइन एउटा, यो लाइन एउटा गरेर कतिवटा भयो? तिनवटा लाइन। नम्बर अफ लाइन कति भयो अनि नम्बर अफ रो कति भयो त? भनेपछि के भयो त? हामीले के गरिदियौँ त? We get the optimal solution. Optimal solution त निकालियो। अब के गर्नु पर्यो त? कुन जबको लागि कति कस्ट, टोटल कस्ट चाहिँ कति निस्किन्छ त भनेर फाइन्ड आउट गर्नु। त्यसको लागि के गर्ने? पहिला जब जस्तै साने एबिसी भयो, त्यसपछि मसिन लेख्ने। मसिन चाहिँ अब कसरी लेख्नु पर्यो? यता कस्ट लेख्ने। मसिन चाहिँ पहिलो ए को लागि कुन एप्रोप्रिएट भयो त? ए को लागि एप्रोप्रिएट मसिन कुन भयो त? पी भयो। बी को लागि कुन भयो त? जुन हामीले यसरी ब्राकेट लगाएको छौँ त्यही नै लेख्ने। बी को लागि के भयो त? यो आर भयो। सी को लागि क्यू भयो। ल कस्ट चाहिँ फेरि के गर्ने त? हाम्रो सुरुको टेबलबाट लिने। सुरुको टेबलमा हेर्ने पी कति छ त? यो हाम्रो भएको ठाउँमा 18 छ। अनि बी को आरमा कति छ? 17 छ। अनि क्यूमा कति छ त? क्यूमा 15 छ। र के गर्ने हामीले टोटल कस्ट निकाल्ने। यसको टोटल कति भयो त? 50। आरएस कति भयो? मिनिमम भ्यालु चाहिँ टोटल कस्ट चाहिँ हामीसित कति आयो त? 50 आयो। र यसरी के गर्न सकियो त? हामीले एसाइनमेन्ट प्रब्लमहरू चाहिँ सजिलैसँग सल्भ गर्न सकियो।